यो सुन गीता पाठकले गत भदौ 1 गते बागलुङ बजारको धौलागिरी चोकमा फेला पार्नुभएको थियो। फेला परेको यो सिक्रीलाई उहाँले जिल्ला प्रहरी कार्यालय बागलुङमा लगेर बुझाउनु भयो र जिल्ला प्रहरी कार्यालय बागलुङमा सुनको सिक्री हरायो भनेर विभिन्न व्यक्तिहरू आउनुभयो, तर यो उहाँहरूको सिक्री हो भन्ने प्रमाणित भएन। अहिले पनि जिल्ला प्रहरी कार्यालय बागलुङमा यो सिक्री राखिएको छ। यदि कसैको सिक्री हराएको छ भने जिल्ला प्रहरी कार्यालय बागलुङमा खबर गर्न सक्नुहुनेछ। यदि समयमा तपाईहरूले आफ्नो हराएको सिक्री प्रमाणसहित जिल्ला प्रहरी कार्यालयमा जानु भएन भने यो सिक्री राज्य कोषमा चाहिँ जानेछ। त्यसले गर्दाखेरि समयमै जिल्ला प्रहरी कार्यालय बागलुङमा सम्पर्क गर्न सक्नुहुनेछ।
मेरो नाम गीता पाठक। म गत भदौ 1 गते तिजभन्दा अगाडि भदौ 1 गते बागलुङ बजारमा पैदल हिँड्ने क्रममा लगभग समय 11 बजेतिर होला, त्यति बेला सुनको सिक्री फेला पारेर तत्कालै जिल्ला प्रहरी यताउता दायाँ बायाँ 5 मिनट पनि नगरिकन जिल्ला प्रहरी कार्यालयमा ल्याएर बुझाएको थिएँ। त्यति बेला केही पनि चेकसेक केही पनि गरिएन, सुन हो कि होइन भनेर छुट्याइएन। सुन हो भनेर त ल्याएर 90% सुन हो भनेर ल्याएर बुझाइयो, तर फेरि सुन पसलमै गएर चेक जाँच गरिएन। म 12औं दिनको दिन आएर चेक जाँच गरियो, गर्दा सुन नै रहेछ। अनि त्यस पछाडि त्यही दिन गरौँ कि भनेको कहीँ कतैबाट निवेदन आउँछन् कि 2-4 दिन पर्खम भन्नुभयो। पर्खम भन्ने क्रममा फेरि त्यति बेलै आन्दोलन, विद्यार्थी आन्दोलन भयो। अनि फेरि के अरे म्यासेन्जरहरू फेसबुकहरू पनि अलिकति बन्द भयो, त्यो बेलामा प्रचार गर्न पाइएन। अनि म आउन पनि भ्याएन, बिरामी भएँ। त्यस पछाडि आज आएँ। आज आएर सोद्धा के भयो होला भनेको केही भएको छैन, कोही सम्बन्धित व्यक्ति आउनुभएको छैन, अरू अरू आउनुभयो भन्नुभयो। त्यही भएर मलाई फेरि यो व्यक्तिले पाओस् भन्ने चाहनाले गर्दा यहाँ जाउन त अब के हुन्छ, मिडिया मार्फत गए व्यक्तिले पाउनुहुन्छ कि पाइदिए राम्रो हुन्थ्यो, मेरो मन ढुक्क हुन्थ्यो भनेर म आएको हो यहाँ।
यो चाहिँ कुन ठाउँमा फेला पर्नुभयो?
धौलागिरी चोक स्थित हो, सिसी क्यामेरा भए हेर्न पनि मिल्ला जहाँसम्म। भदौ 1 गते हो, टाइम पनि मैले भेट्टाएको समय दिन सक्छु, लगभग 10:45देखि 11:15 भित्रै होला जहाँसम्म। अब 2-4 मिनट यताउता त हुन सक्ला, त्यही समयमा मैले भेट्टाएको छु। अर्को म्याग्दीको दिदी पनि हुनुहुन्छ, मैले उहाँलाई बोलाएर टिपेको छु, माया बानिया भन्ने दिदी हुनुहुन्थ्यो, दुईजनाले ल्याएर यहाँ बुझाएको छौँ, बुझाएको।
गीता पाठक म्यामले असाध्यै इमान्दारिता प्रदर्शन गर्नुभयो, सच्चा नागरिकको परिचय दिनुभयो। उहाँले भदौ 1 गते धौलागिरी चोक स्थितमा चाहिँ सुनको सिक्री जस्तो चिज भेटियो भनेर प्रहरी कार्यालयमा लिएर आउनुभयो र हामीले उसलाई उक्त वस्तु चाहिँ सुन हो कि होइन भनेर सुन पसलमा गएर चेक जाँच गर्दा सुनै रहेछ, लगभग 1 तोलाको आसपासमा छ। र यो निवेदन पनि आयो एउटा दुईटा सुन हरायो भनेर चाडबाडको बेला थियो, तर उहाँले चाहिँ हामीले सुन शनाखत गराउन सकेनौँ, उहाँको सुन चाहिँ होइन, यो हराएको हुनसक्छ उहाँहरूको पनि, तर यो सुन चाहिँ उहाँहरूको रहन्छ। र यसलाई चाहिँ हामीहरूले केही समय यसलाई निवेदनहरू अझै आउलान् कि हराएको सम्बन्धित व्यक्तिलाई यो बुझाउन सकेला कि भनेर हामीले प्रतीक्षा गरियो, तर हालसम्म चाहिँ आउनु भएन। या त यो सुनवाला व्यक्तिले सुन हराएर विदेशतिर गएको हुन सक्छ, अथवा सम्बन्धित व्यक्तिले मेरो सुन कहाँ हरायो भन्ने बढी मोबिलिटी भइराखेको भए मेरो सुन कहाँ हरायो भन्ने पनि हुनसक्छ। यो हिसाबले चाहिँ अब हामी अझै पनि पत्रकारज्यूहरूको समेत पनि सहयोगबाट यसलाई चाहिँ अझै पब्लिसिटी गरौँ। उक्त सुनको हुलियासहित र सुनको बिलसहित कोही पहिचान गर्न आउनुभयो सम्बन्धित सरकारवाला भने उहाँलाई हामी यो सुन बुझाइदिन्छौँ। र यदि यो शनाखत हुन सकेन, यो सुनको हकवाला हामीले फेला पार्न सकिएन भने यसलाई चाहिँ अब कानुन बमोजिम यो बेवारिसे सामान योलाई चाहिँ अब कानुन बमोजिम राज्य कोषमा दाखिला गर्ने प्रक्रियामा हामी जान्छौँ।